यसकारण यहाँनिर परमेश्वरले भन्नुहुन्छ कि उठ, अब तिमी उठ, त्यहाँ लडिराख्ने बसिराख्ने काम छैन, अनि तिमी बेतेलमा जाऊ र बेतेलमा तिम्रो निम्ति चाहिँ अब प्रभुले एउटा आशिष राखिदिनु भएको छ। यसकारण अब यहाँनिर याकुबलाई चाहिँ के गर्छ, उठ्न सल्लाह दिन्छ र हामी बेतेलमा जाउँ। अब यहाँ के छ भने याकुबले चाहिँ अब उठ बेतेलमा जाऊ भन्दाखेरि जुरुको ऊ मात्रै गएन, तर उसको चिन्ता चाहिँ आफ्नो फ्यामिलीसँग छ। यसैले उसले परिवारलाई पनि के भन्दा म मात्रै गएर हुँदैन बेतेल है, तर हामी सबै जानुपर्छ, मेरो घरमा भएको सबै जानुपर्छ बेतेल। यहाँनिर उसले सबैजना उसको घरानालाई के भने अरे भन्दाखेरि आफूसँग भएको सबैलाई, इभन यहाँसम्म दास दासीहरूलाई पनि, मेरो घरमा भएका सबैलाई आज उसले के भन्दैछ, तिमीहरूले लुगा बदली गर, देवताहरू फ्याँक। यसकारण यो चाहिँ एउटा घरको बाबुको एउटा जिम्मेवार हो। के राखेको रहेछ, ढोकामै एउटा मूर्ति राखेको रहेछ। अनि त्यो मूर्ति चाहिँ के को मूर्ति रहेछ, डाहाको मूर्ति, जसले चाहिँ डाहा उत्पन्न गर्थ्यो भन्छ क्या। त्यो चाहिँ भित्र छ होइन, भित्रपट्टि छ है। अनि त्यो भित्रपट्टिको त्यो मूर्ति चाहिँ देख्दैन मान्छेले, तर कसलाई कसरी देखिन्छ भन्दाखेरि इजिकियलको चाहिँ जगाटामा चुल्ठोमा समातेर चाहिँ जमिनबाट के गरे, त्यसलाई आत्माले माथि उठायो। अनि माथि उठाएपछि मात्रै त्यो दर्शन उसले देख्छ। जबसम्म तपाईँ र मेरो कमजोरताहरू पवित्र आत्माले देखाउँदैन, मान्छेले देखायो भने चाहिँ हामीलाई रिस उठ्छ, देख्दैनौँ नि त हामी, होइन? अब आफूले देख्दै नदेखेको कुरा जबरजस्ती तेरोमा छ कि छ भने त रिस उठ्छ नि त मान्छेलाई। अब गल्ती के हुन्छ अहिले भन्दाखेरि कतिपल्ट म मेरो गल्ती देख्दिनँ क्या, मेरो भुल देख्दिनँ म, किनभने म भुइँमा हुन्छु। जबसम्म मलाई परमेश्वरको आत्माले माथि उचालेर मेरो दुर्बलतालाई, मेरो विकनेसलाई देखाइदिँदैन, तबसम्म चाहिँ अरूले दोष देखाउँदा चाहिँ मलाई रिस उठ्छ, होइन? भुल देखाउँदा मलाई रिस उठिहाल्छ। तर आफैले मेरो कमजोरतालाई जब म देख्छु अनि त्यतिखेर चाहिँ म पश्चातापी हुन्छु, आहा यो चाहिँ मेरो ठुलो साँच्चै नै भुल गरेँ। अनि पछिबाट जसले मेरो त्यो दुर्बलता देखाउँथ्यो अनि त्यो मान्छेप्रति चाहिँ म के हुन्छ त्यतिखेर मलाई लाज लाग्छ, मैले कस्तो उसँग रिसाएँ भने जस्तो लाग्छ क्या। यसकारण इजिकियललाई परमेश्वरले त्यो जमिनदेखि माथि उठाएर परमेश्वरको आत्माले माथि उठाएर अनि उसलाई देखाइदियो भित्रको कुरा। यसकारण परमेश्वरको पवित्र आत्माले चाहिँ आज हाम्रा कमजोरताहरूलाई, दुर्बलताहरूलाई चाहिँ देखाइदिन्छ क्या। आत्माले चाहिँ हामीलाई कायल पार्छ, कायल, होइन? यसकारण यहाँनिर परमेश्वरले भन्नुहुन्छ कि उठ, अब तिमी उठ, त्यहाँ लडिराख्ने बसिराख्ने काम छैन, अनि तिमी बेतेलमा जाऊ र बेतेलमा तिम्रो निम्ति चाहिँ अब प्रभुले एउटा आशिष राखिदिनु भएको छ। यसकारण अब यहाँनिर याकुबलाई चाहिँ के गर्छ, उठ्न सल्लाह दिन्छ। अनि त्यसपछि यहाँनिर जब याकुबले यो परमप्रभुबाट आवाजलाई सुने, तब याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूको बिचमा भएका पराई देवताहरू हटाइदेऊ र आफैलाई शुद्ध पार अनि आफ्ना लुगाहरू बदली गर, अनि हामी उठौँ र हामी बेतेलमा जाउँ। अब यहाँ के छ भने याकुबले चाहिँ अब उठ बेतेलमा जाऊ भन्दाखेरि जुरुको ऊ मात्रै गएन, तर उसको चिन्ता चाहिँ आफ्नो फ्यामिलीसँग छ। यसैले उसले परिवारलाई पनि के भन्दा म मात्रै गएर हुँदैन बेतेल है, तर हामी सबै जानुपर्छ, मेरो घरमा भएको सबै जानुपर्छ बेतेल। यहाँनिर उसले सबैजना उसको घरानालाई के भने अरे भन्दाखेरि आफूसँग भएको सबैलाई, इभन यहाँसम्म दास दासीहरूलाई पनि, मेरो घरमा भएका सबैलाई आज उसले के भन्दैछ, तिमीहरूले लुगा बदली गर, देवताहरू फ्याँक। यसकारण यो चाहिँ एउटा घरको बाबुको एउटा जिम्मेवार हो। कति घरमा यस्तो हुन्छ नि, यिनीहरू मान्दैन भनेर बाउ मात्रै अब सेवा गरिबस्ने, मान्दैन भनेर आमा मात्रै सेवा जाने, त्यस्तो हुन्छ। तर हामीले चाहिँ प्रयास गर्नुपर्छ, हामी चाहिँ होल फ्यामिली नै। यसकारण यहोशूले भन्छ नि, म र मेरो घराना चाहिँ के गर्नेछ, परमप्रभुको सेवा गर्नेछ। यसकारण त्यो चिजलाई चाहिँ हामीले जहिले पनि इन्क्लुड गर्नुपर्छ हाम्रो फ्यामिलीलाई चाहिँ। आज धेरै घरमा हामी के सुन्छौँ, खै मान्दैन भनेर आफ्नो परिवार चाहिँ छोड्दै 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 जाँदैछ हैन। कति त एकजना मात्रै हुन्छ सेवामा आउने घरमा, कि घरको बाउ मात्रै हुन्छ कि घरको आमा मात्रै हुन्छ, छोडिसकेको सब परिवारले क्या। तर प्रभुले चाहिँ तिमी बाँच र तिम्रो परिवारले उद्धार पाउनेछ भन्छ। यसकारण हाम्रो चाहिँ सम्पूर्ण परिवार नै उद्धार। यसकारण हामीले अस्तिदेखि हेरिरहेका थियौँ शैतानले पनि कसरी हाम्रो परिवारलाई चाहिँ रोक्छ। तर अब हामीले चाहिँ एउटा के गर्नुपर्छ भन्दा याकुबले प्रभुले मलाई भन्नुभयो भनेर ऊ मात्रै गएन, तर उसले चाहिँ यहाँनिर आफ्नो फ्यामिलीलाई भन्छ, ल अब तिमीहरू सबैले आफ्नो आफ्नो बिचमा भएको देउता जो छ पराई देउताहरू त्यसलाई फ्याँकिदेऊ, आफूलाई शुद्ध पार र आफ्नो लुगा बदली गर, अनि हामी सबै उठौँ अनि माथि बेतेलमा जाउँ है। अनि त्यहाँ म परमेश्वरको मेरो वेदी बनाउनेछु, जसले मेरो कष्टको दिनमा मलाई जवाब दिनुभयो र म गएको बाटोमा मेरो साथमा रहनुभयो है। त्यसकारण यो चाहिँ एउटा उसको बोझ, म र मेरो घराना हामी सबै जाउँ। तर याकुबले एउटा कुरा के भन्यो भनेदेखि उसको घरानालाई, तब तिमी, याकुबले आफूसित भएका सबैलाई भने तिमीहरूको बिचमा भएको पराई देवतालाई हटाइदेऊ भन्दैछ। अब याकुब त पराई देवता पुज्ने मान्छे होइन, तर कसरी याकुबको यहाँ घरभित्र चाहिँ पराई देवता आयो? यसकारण एउटा हाम्रो परिवारमा चाहिँ नि यो शैतानको काम चाहिँ एउटा सानो के अरे ठाउँबाट शत्रुले चाहिँ हाम्रो परिवारमा ठुलो हमला गर्छ। किन यो याकुबको जीवनमा यस्तो परिस्थिति आयो? उसको छोरी भ्रष्ट भएर गयो, छोराहरू हत्यारा भएर गयो है। उसले यति साह्रो कष्टको समय उसले झेलेर जानु पर्यो क्या। उसको जीवनमा चाहिँ एकदमै ठुलो ठुलो समस्याहरूको बिचमा भएर आज उनी चाहिँ जानु पर्यो। किन भन्दाखेरि यहाँनिर हामी के देख्छौँ भने याकुबको घरानामा अन्य देवताहरू चाहिँ नि आज उनकै श्रीमतीले बोकेर आएको थियो। तर बिचरा याकुबलाई थाहा थिएन कि श्रीमतीले देवता बोकेछ भनेर। यहाँ आउनुहोस् त, के गर्छ यहाँ, जब लाबानले खेद्छ त्यतिखेर के घटना घटेको छ यहाँ। तपाईँ आउनुहोस् 31 अध्याय हेर्नुहोस् है, 31 अध्यायको 32 पद पढ्नुहोस् त, के अरे 31-32 पढ्नुहोस् त।
कहीँ तपाईँले आफ्ना छोरीहरूलाई जबरजस्ती मबाट खोसेर लानुहुन्छ कि भनेर मैले सोचेको हुनाले म डराएँ। जससँग तपाईँले आफ्नो देवताहरू भेटाउनु हुनेछ त्यो बाँच्ने छैन। मसँग तपाईँको जे छ सो हाम्रा दाजुभाइहरूको सामु आफैले चिन्नुहोस् र साथमा लैजानुहोस्, किनकि राहेलले ती देवताहरू चोरेकी छन् भनी याकुबलाई थाहा थिएन।
कस्तो हेर्नुहोस् त, राहेलले चाहिँ नि माइतीबाट के पनि चोरेर ल्याएको रहेछ, घर देवताहरू क्या होइन, घर देवता। त्यस कारण कतिवटा मैले नेपालमा नि यो कतिवटा जातिको बिहा हुँदा चाहिँ चेलीलाई त्यो देवता पनि दिइपठाउने चलन छ क्या। उनीहरूले चाहिँ त्यो दाइजोको रूपमा माइतीबाट लिएको देवता भनेर पुज्छ, कति नेपालमा त्यस्तो छ। त यहाँनिर हामी के देख्छौँ भनेदेखि चाहिँ राहेलले चाहिँ याकुबलाई थाहै भएन, अघि उसले बाउको घरबाट घर देवता चोरेर लगेछ। घर देवता भनेको चाहिँ कस्तो? घर देवता भन्ने चाहिँ घरभित्र पुज्ने क्या, संसारमा पनि घर देवता भन्छ, कुल देवता भन्छ, मन्दिरमा बाहिर बाटोमा पुज्ने पनि हुन्छ, कोही चाहिँ घर देवता चाहिँ घरभित्र लुकाएर पुज्ने देवताहरू पनि हुन्छ। त्यसकारण कतिजना देवता चाहिँ किन भन्दाखेरि उसलाई चाहिँ एकदम त्यो चाहिँ मन परेर त्यसलाई चाहिँ त्यसलाई वर्सिप गर्नु, देवताको सामुन्ने चाहिँ आफ्नो शिर झुकाएर त्यसलाई दण्डवत गर्नु, त्योप्रति आकर्षित हुनु, उसलाई भरोसा गर्नु। अब राहेल यहाँनिर हामी उनी चाहिँ आज परमेश्वरको एउटा जन, प्रभुको दास भनौँ न होइन, इजाक, उनको श्रीमती हो। तर अब उनले चाहिँ आफ्नो पतिको यहोवा परमेश्वर हुनुहुन्छ अनि मेरो पतिको जीवनमा चाहिँ यस्तो प्रकारको यहोवाले काम गरे उसको आँखाले देखेको छ, जे गरे पनि याकुबलाई सफलता प्रभुले दिएको उसको स्वास्नीले देखेकै हो। तर पनि यिनले चाहिँ परमेश्वरलाई गहिरो प्रकारले चिनेको रहेन रहेछ। यसैले उनको निम्ति चाहिँ सेपरेट के लिएर आयो, आफ्नो घरबाट घर देवता चोरेर लिएर आयो। अनि सायद उनले अब त्यो पक्कै पनि ल्याएपछि त्यसले पुज्ने गर्थ्यो, तर यति साह्रो त्यो कुराको लागि थाहा थिएन, याकुबलाई थाहा हुँदैन।
यसैले घरमा कतिपल्ट यस्तो यस्तो घटनाहरू हुन्छ कि घरको बाउलाई पत्तो सुइँको पनि हुँदैन, होइन? कतिजना हाम्रो घर परिवारमा जस्तो गुप्ती पाप मान्छेले गरिरहेको हुन्छ, त्यस्तो उसले एउटा वर्सिप गर्ने कुरा चाहिँ आज राखिरहेको हुन्छ। अनि त्यो वर्सिप गर्ने कुराले चाहिँ नि हामीलाई के गर्छ भन्दा हामीलाई चाहिँ अशुद्ध पार्ने काम गर्छ, होइन? यहाँनिर यसकारण याकुबलाई चाहिँ त्यो चाहिँ परमेश्वरको आत्माले त्यहाँनिर उसलाई भन्नु लाउँदैछ, अब तिमीहरूले आफू आफ्नो भएको देवताहरू है निकाल हटाऊ भन्दैछ यहाँ। बिचरा याकुब त एकदम इनोसेन्ट, जसलाई थाहै छैन कि उसको घरमा उसको श्रीमतीले चाहिँ आज त्यो के अरे घर देवता चाहिँ चोरेर ल्याएको छ भन्ने कुरा चाहिँ उसलाई थाहा भएन। तर यहाँनिर हामी देख्छौँ यो याकुबको आज श्रीमतीले चाहिँ यस्तो प्रकारको एउटा गुप्ती काम गर्यो, जसले गर्दा चाहिँ अब याकुबको एउटा परिवार नै सङ्कटमा पुगेर गयो क्या। त्यस कारण हाम्रो घरमा पनि कतिपल्ट हामीले यस्तो प्रकारले परमेश्वरको विरुद्धमा आज यस्ता मूर्तिहरू हामी राखेका हुन्छौँ, जसले चाहिँ हाम्रो परिवारलाई नै सङ्कटमा लगिदिन्छ। हाम्रो एकजनाको भुलले गर्दा हाम्रो परिवार नै के हुन्छ, सङ्कटमा जान्छ। यसैले यहाँ इजिकेलको किताबमा भनेको छ, त्यस्तो मूर्तिहरू चाहिँ अहिले चाहिँ हामीले आफ्नो हृदयभित्र लगेको हुन्छ, भित्र पुज्ने क्या है। आउनुहोस् त, इजिकेलको पुस्तकमा भन्छ कि तिमीहरूको आज त्यो हृदयको है मूर्ति है फालिदेऊ भन्छ यहाँनिर। जब मान्छेले भित्रबाट क्या 14 अध्याय यहाँ 3 पदमा भनेको छ कुरा, इजिकेल 14:3 पढ्नुहोस् त।
छोरा, यी मानिसहरूले आफ्नो हृदयमा आफ्ना मूर्तिहरू बसालेका छन् र आफ्नो अधर्मको ठेस लाग्ने कुरा आफ्नो सम्मुखमा राखेका छन्। तब के तिनीहरूले कुनै रीतिले मबाट सोधखोज गर्न पाउलान् र?
अब यिनीहरूले चाहिँ के गरेको छ र आफ्नो हृदयमा के राखेको छ? मूर्ति राखेको छ भन्छ। हेर्नुहोस् है, अब हाम्रो विश्वासीले अहिले देखि मूर्ति त पुज्दैन है, तर याद गर्नुहोस् बाहिरको मूर्ति भन्दा नि भित्रको मूर्ति चाहिँ डरलाग्दो हुन्छ। बाहिरको मूर्ति चाहिँ देखिहाल्छ होइन, तर भित्रको मूर्ति चाहिँ देखिँदैन है। त्यो चाहिँ भित्रबाट नै त्यो लुकेको आज हुन्छ। यसकारण देखिने रोगहरू र नदेखिने रोगमा नदेखिने रोग चाहिँ खतरा हुन्छ क्या। कति रोगहरू भित्र भित्र क्यान्सर भइसकेको हुन्छ, थाहा हुँदैन। यसैले आज तपाईँ र मेरो जीवनमा हामीले प्रभुलाई त पायौँ है, ग्रहण त गऱ्यौँ, प्रभुको घरानामा छौँ, तर पनि आज हामीले कतिपल्ट आफ्नो घर देवताहरू भनेको चाहिँ पुरानो घरबाट बोकी ल्याएको, हाम्रो पुरानो जीवनका कतिवटा यस्ता स्वभावहरू हाम्रो निम्ति चाहिँ मूर्ति जस्तो हामीले बोकेर लिइरहेका हुन्छौँ होइन। बाइबलमा इजरायलीहरूले पनि एउटा गल्ती के गर्यो भन्दा परमेश्वरको मन्दिरमा पनि उनीहरूले एउटा मूर्तिलाई स्थापना गरे है। प्रभुको जग्गामा उनीहरूले मूर्तिलाई राखे। अनि त्यो मूर्ति चाहिँ कस्तो डरलाग्दो मूर्ति थियो भन्दाखेरि है, आज त्यो मूर्ति चाहिँ परमेश्वरको घरमा राखियो अनि त्यसले चाहिँ है आज डाहा पैदा गर्थ्यो भन्छ। आउनुहोस् त, हेर्नुहोस् है, 8 अध्याय इजिकेलको पुस्तकमा लेखेको छ, 3 पदमा पढ्नुहोस् त, 8:3।
अनि उहाँले सार्नुभयो, मलाई मेरो टाउको केशको मुठा समातेर उठाउनुभयो। अनि आत्माले मलाई पृथ्वी र आकाशको बीचमा उचाल्नुभयो र मलाई परमेश्वरका दर्शनहरूमा यरूशलेममा उत्तरतिर फर्केको भित्री मूल ढोकाको मुखमा ल्याउनुभयो, जहाँ डाहाको मूर्तिको आसन थियो, जसले डाहा पैदा गर्दछ।
अब भित्रपट्टि परमेश्वरको मन्दिरको भित्रपट्टि चाहिँ के राखेको रहेछ? ढोकामै एउटा मूर्ति राखेको रहेछ। अनि त्यो मूर्ति चाहिँ के को मूर्ति रहेछ? डाहाको मूर्ति, जसले चाहिँ डाहा उत्पन्न गर्थ्यो भन्छ क्या। त्यो चाहिँ भित्र छ होइन, भित्रपट्टि छ है। अनि त्यो भित्रपट्टिको त्यो मूर्ति चाहिँ देख्दैन मान्छेले, तर कसलाई कसरी देखिन्छ भन्दाखेरि इजिकेलको चाहिँ जगाटामा चुल्ठोमा समातेर चाहिँ जमिनबाट के गरे, त्यसलाई आत्माले माथि उठायो। अनि माथि उठाएपछि मात्रै त्यो दर्शन उसले देख्छ। जबसम्म तपाईँ र मेरो कमजोरताहरू पवित्र आत्माले देखाउँदैन, मान्छेले देखायो भने चाहिँ हामीलाई रिस उठ्छ, देख्दैनौँ नि त हामी होइन। अब आफूले देख्दै नदेखेको कुरा जबरजस्ती तेरोमा छ कि छ भने त रिस उठ्छ नि त मान्छेलाई। अब गल्ती के हुन्छ अहिले भन्दाखेरि कतिपल्ट म मेरो गल्ती देख्दिनँ क्या, मेरो भुल देख्दिनँ म, किनभने म भुइँमा हुन्छु।
जबसम्म मलाई परमेश्वरको आत्माले माथि उचालेर मेरो दुर्बलतालाई, मेरो विकनेसलाई देखाइदिँदैन, तबसम्म चाहिँ अरूले दोष देखाउँदा चाहिँ मलाई रिस उठ्छ, हैन? भुल देखाउँदा मलाई रिस उठिहाल्छ। तर आफैले मेरो कमजोरतालाई जब म देख्छु अनि त्यतिखेर चाहिँ म पश्चातापी हुन्छु, आहा यो चाहिँ मेरो ठुलो साँच्चै नै भुल गरेँ। अनि पछिबाट जसले मेरो त्यो दुर्बलता देखाउँथ्यो अनि त्यो मान्छेप्रति चाहिँ म के हुन्छ त्यतिखेर मलाई लाज लाग्छ, मैले कस्तो उसँग रिसाएँ भने जस्तो लाग्छ क्या। यसकारण इजिकियललाई परमेश्वरले मन त्यो जमिनदेखि माथि उठाएर परमेश्वरको आत्माले माथि उठाएर अनि उसलाई देखाइदियो भित्रको कुरा। यसकारण परमेश्वरको पवित्र आत्माले चाहिँ आज हाम्रा कमजोरताहरूलाई, दुर्बलताहरूलाई चाहिँ देखाइदिन्छ क्या। आत्माले चाहिँ हामीलाई कायल पार्छ, कायल होइन,